Welcome back to my new vlog. Hello, नमस्कार अनि जोरले सम्पूर्णमा। सो आजको नयाँ भ्लगमा नयाँ दिनमा आज गुड सटरडे हैन, स्वागत गर्न चाहन्छु सबैजनालाई। So I think vlog post हुँदाखेरिसम्म त सन्डे भइसकेको हुन्छ होला। सो जे भए पनि गुड सटरडे फर मी, तपाईहरुको लागि गुड सन्डे, किन भन्दा एक दिन पछाडि मेरो भिडियोहरू पोस्ट हुन्छ नि त, त्यो भएको हुनाले यसो मिलाएर भनिदिएको मात्रै हो। So welcome, let's welcome again सबैजनालाई हैन। आज चाहिँ चत्त पारामा म हिजो पनि भिडियो बनाएन, किन भन्दा अलि हतार थियो मेरो काम। हिजो चत्त निस्केर एकछिन भिडियो बनाउँछु भन्थेँ, क्यामेरा निकाल्ने बित्तिकै बस आयो, बसमा जानै पर्यो हैन। बसभित्र क्राउड हुन्छ, अलिकति क्राउड भएपछि त्यस्तोमा भिडियो गर्न नि आफूलाई अलि अनकम्फर्टेबल हुन्छ। सो साइडमा बसेको मान्छेहरूलाई पनि अलिक प्रब्लम हुनसक्छ कहिले कसो हैन। सबैजनाहरू सबै एउटै खालको माइन्डको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट माइन्डको हुन्छ। सो त्यही भएको हुनाले मैले चाहिँ नै हिजो भिडियो बनाएन, हिजो र अस्ति एउटा पोस्ट गरेको थिएँ। सो आजभोलि अलिक पातलो भिडियो आइराखेको छ मेरो, because मैले कन्टेन्टहरू रिसर्च गरिराखेको छु, that's why. So आजको कन्टेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। आजको चाहिँ भिडियो छुटाउनै नहुने छ तपाईँहरूले। धेरै मान्छेहरूको कौतूहलता छ एक किसिमको हैन, अहिले खालको एक किसिमको आतुरी छ अहिले पोर्चुगलमा रुल चेन्ज हुने विषयलाई लिएर सबैजनाको माइन्ड मेकअप अलिकति त्यो भनौँ न एउटा एक किसिमको उकुस मुकुस टाइपको भएछ। सो त्यो सम्बन्धीको भिडियोलाई मैले अलिकति जोड दिनेछु आजको यो एपिसोडमा, आजको ब्लगमा। सो जस्ट चाहिँ चत्तपारा म चाहिँ सधैँको जस्तै मेरो रेगुलर वर्कमा काममा निस्केको छु। सो चत्त अहिले चाहिँ 9:30 3 ठ्याक्कै 4 बज्यो। चत्तपारामा बसमा जाम कि जस्तो लाग्थ्यो, फेरि बस अलि धेरै लामो समय भएको हुनाले चत्त भिडियो बनाउँदै हिँड्दै म चाहिँ मेट्रोमा जाने जमर्कोमा छु। फेरि पनि स्वागत छ सम्पूर्णमा। आज चाहिँ म अघि नै भनिसकेँ मैले यहाँको जुन 10 इयर्स सिटिजनसिप यो अस्ति एउटा सेगा पार्टीले एप्रुभ गराएर राखेको थियो, त्यो चाहिँ पार्लियामेन्टमा पेस गरेको थियो। त्यो कानुन पास भयो कि भएन कि भन्ने विषयमा मैले चाहिँ आज अलिकति थोरै जानकारी दिनेछु हैन, मैले जानेको जति जानकारी दिने नै छु। सो त्योभन्दा अगाडि कसैले नयाँ हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर प्रतिक्रिया जे जे तपाईँलाई छ नि दिन मन लाग्छ नि त्यो दिँदा हुन्छ, नो प्रब्लम हैन। ढुक्क छ सल्लाह सुझाव प्रतिक्रिया त मलाई चाहिएको छ, साथसाथै सपोर्ट पनि चाहिएको छ मलाई, किप सपोर्ट मी हैन सबैजनाले। सो अहिले चाहिँ म यता चत्तपारामा निस्केको छु, बेलाभिस्टा मेट्रो स्टेसन नजिकै लिस्बनको यो सेन्टर एरिया पनि पर्छ, माराभिल्ला जोनमा पर्छ यो चाहिँ। सो ढिला नगरी आजको एपिसोड सुरु गरिहालौँ हैन। जस अस्ति योभन्दा जुन 24 होइन जुन 21 मा चाहिँ एउटा पोर्चुगिज अपोजिसन पार्टी, अब सरल भाषामा भन्दा पोर्चुगलको पार्लियामेन्टको विपक्षी पार्टीले एउटा कानुन एप्रुभ गरेर पेस गरेको थियो पार्लियामेन्टमा। धेरै मान्छेहरूले त्यही भिडियोलाई होइन पोर्चुगिज 10 इयर सिटिजनसिप ल सुरु भयो, लागू भयो भनेर भिडियो बनाए होइन। त्यो नबुझ्ने मान्छेहरूले, नजान्ने मान्छेहरूले अब त्यो खै अब के कुन हिसाबमा कुन एङ्गलमा अब भयो भनेर भने होइन, ठौकुवाका साथ पुरा भने। सो तर त्यो पास भएको होइन, त्यो दिन पास भएको होइन, जस्ट तिनीहरूले यो कानुन ल्याउँदैछौँ है भनेर एप्रुभ मात्र गरेको थियो, पार्लियामेन्टमा लैजानको लागि एप्रुभ गरेको मात्रै थियो होइन। त्यो सम्बन्धी मैले भिडियो पनि बनाएको छु, योभन्दा पहिलाको भिडियो म लिङ्कमा पनि राखिदिनेछु होइन, चत्तपारामा गएर हेर्न सक्नुहुन्छ। मैले पास भयो भनेर भनेको छैन, हुनै छ है भन्ने कुराहरू मात्र गरेको थिएँ। अनि लट्स अफ पिपुल होइन, धेरै मान्छेहरूले बनाएको थिए, एक दुईजना मान्छेहरू त अब भन्दै पनि हिँडेको थिए, अब भेट्दै हामीले त यस्तो यस्तो यहाँ अब त्यो कुरा धेरै नखोलाम होइन। जस्ट त्यो चाहिँ होइन, जस्ट विपक्षी पार्टी मैले भनिसकेँ, विपक्षी पार्टी अपोजिसन पार्टीले चाहिँ सरकारको अपोजिसनमा हुन्छ नि त, अब पक्ष विपक्ष हुन्छ यहाँ त, सरकार पार्लियामेन्ट हाम्रो यहाँ पनि सेम नेपालको जस्तै हो, थुप्रै दुई तिनवटा पार्टीहरू मिलेर सरकार बनाएको छ, एउटै पार्टीको बहुमत छैन।
त्यस कारणले गर्दा दुई तिनवटा पार्टीहरू मिलेर बहुमत बनाएको छ। अनि त्यो कानुनलाई चाहिँ पार्लियामेन्टमा पेस गर्नको लागि एप्रुभ भयो भनेर जानकारी गराएको थियो। अनि त्यसपछि पार्लियामेन्टमा अब छलफल हुन्छ, बहस चल्छ, लाग्छ समय। कानुन भन्ने बित्तिकै अब आउने बित्तिकै एउटा मान्छेले लेख्ने, त्यसपछि झापझुप पास गर्ने त्यस्तो हुँदैन। कानुन एकदम सेन्सिटिभ कुरा हो, सेन्सिटिभ चिज हो होइन। ल भनेको त्यसले ह्युमन राइट्सले कतिको इफेक्ट पार्छ, मान्छेहरूलाई कतिको इफेक्ट पार्छ, त्यसको एडभान्टेज डिसएडभान्टेज सबै कुराहरू एकदम छर्लङ्ग भएपछि मात्र पास हुने हो। सो त्यो एप्रुभ भइसके पछाडि, त्यो पार्लियामेन्टमा पेस भइसके पछाडि त्यसको चाहिँ हिजो जुलाई 4 फ्राइडे त्यो कानुनको उप होइन, कानुनको माथि हुन्छ भन्ने र हुन्न भन्ने त्यो नेपालमा जस्तै त्यो भोटिङ सिस्टम होइन, भोटिङ सिस्टम गर्ने भनेर हिजो चाहिँ समय तोकेको थियो, जानकारी गराएको थियो। तर त्यो भएन, हिजो चाहिँ त्यो हुन सकेन। पोर्चुगलमा बस्ने नेपाली आप्रवासी दाजुभाइ दिदीबहिनीहरूको लागि अथवा सम्पूर्ण इमिग्रेसनहरूको लागि त्यो केही एकदम थोरै मात्रा भए पनि आशा पलाउने एक किसिमको न्युज आएको छ होइन, हिजो नै आएको थियो। सो अब त्यो चाहिँ किन भएन भन्दाखेरि चाहिँ नि मान्छेहरूले अब हुन्छ नि त, अब हरेक कुराहरूको डिपली त्यसको छानबिन गर्नु पर्यो होइन। अब कानुन हो, कानुन जस्तो सेन्सिटिभ पार्ट, सेन्सिटिभ चिजलाई त्यत्तिकै पार्लियामेन्टमा पेस गरेर त्यसै हो होइनको आधारमा अब पास गर्न, पारित गर्न पनि भएन। सो त्यो भएको हुनाले त्यसलाई चाहिँ रिजेक्ट गरेर हिजोको कार्यक्रमलाई जुन पार्लियामेन्टमा बैठक थियो, जुन मिटिङ थियो, त्यसलाई चाहिँ स्थगित गरेर अनि त्यसलाई चाहिँ संसदीय दलको छानबिन समिति बनाएर त्यो कानुन उप छानबिन गर्नको लागि, अझै राम्रोसँग छानबिन गर्नको लागि अझै केही हेरफेर गर्न सकिन्छ कि, केही थोरै तलमाथि गर्न सकिन्छ कि यो कानुनहरूलाई फ्यामिली एप्लाईको लागि अनि कार्ड रिन्यूको लागि अनि सिटिजनसिपको लागि अनि इमिग्रेसनको लागि त्यो कानुनमा केही तलमाथि गर्न सकिन्छ कि, केही सच्याउन पर्ने छ कि, यसलाई यथास्थितिमा पास गर्न नसकिने भन्दै त्यसलाई होइन संसदीय दलको छानबिन समितिमा पठाइएको छ। विशिष्ट व्यक्तिहरूबाट छानबिन गरेर मात्रै बल्ल फेरि पार्लियामेन्टमा आउनेछ। सो अहिले चाहिँ म चट्ट मेट्रो स्टेसनमा आइसकेँ। म चाहिँ यता निस्किसकेको अहिले, उता एकदम घाम छ क्या, अनि यतातिरबाट शीतलबाट हिँडेको। यता नि गर्मी त गर्मी नै छ, बट अलि उताभन्दा अलि कम छ यतातिर। सो त्यही भएको हुनाले म चाहिँ यताबाट आइदिएको। अघि चाहिँ मेट्रोमा यस्तो नराम्रोसँग धकल्थेँ मैले होइन, अति गर्ने कि यार मासला, ढोका बन्द हुन लागिसक्यो अनि ढोकामा उभिएर बस्छ मान्छे, पछाडि आयो भने थाहा छैन, हेर्दिनँ हेर्दिनँ कि यो त पक्कै उता अफ्रिकातिरको मान्छे हो। सो त्यसलाई अब सायद मेट्रो पहिला चाहिँ देखेको थियो होला ढोकाले होइन, त्यो एकदम ग्रिन लाइनको मेट्रोको त्यो एउटा दुईवटा ढोका हुन्छ कि एकदम यसरी ड्याङ्ग ड्याङ्ग हान्छ। सो झन् त्यसले हान्यो भने त हातसात भाँचिन्छ नि यार। सो त्यो अब म एग्रेसिभ भएर म यस्तो धकल्दै थिएँ अनि झोलाबाट पछाडि ब्यागबाट धकल्दै थिएँ। सो केही भएन, म चाहिँ अहिले निस्किसकेँ। गर्मी एकदम छ यार, पस्नै पस्नै बनाएर। ल अब फेरि हामी पहिलाकै मुद्दामा पनि अघि मैले कुरा गरिराखेको थिएँ, मान्छेहरूलाई धेरै कन्फ्युज रहेछ त्यो लको बारेमा होइन। त्यो कानुन पास भइसक्यो भनेर मान्छेहरू उकुस मुकुस हुन्छ नि त। अहिले यस्तो आधुनिक जमाना छ होइन, च्याट जिपिटीलाई सोधेपछि, एआईहरूलाई अनि गुगलहरूलाई सोधेपछि एकैछिनमा फरेर सब डिटेल भनिदिन्छ क्या। मान्छेहरू टिकटकको कुरा बट्याएर होस्टेमा हैँसे हानिदिन्छ क्या। अब टिकटकको पनि कुरा त अब कुनै कुनैले त राम्रै न्युजहरू हालिरहेको हुन्छ, तर कुनै कुनैले त कस्तो भड्काउने, डिमोटिभेट गराइदिने होइन, भ्युज पाउनको लागि जे पाइ त्यही हालिदिन्छ क्या। त्यस्तो टिकटकको न्युजलाई होइन आधार मानेर अँ हो रहेछ भनेर बस्नुभन्दा कि आफैले सर्च गर्नुपर्छ, खोज्नुपर्छ हो कि होइन। अहिले यत्रो एआईको जमाना छ, मान्छेहरू अनि टिकटकको न्युजलाई पत्याएर बसिदिन्छ। सो त्यही भएको हुनाले धेरै मान्छेहरूमा कन्फ्युज थियो होला। सो मैले चाहिँ त्यो कन्फ्युजलाई अब अलिकति भए पनि दूर पार्ने कोसिस गरेको छु। सो त्यही हो, हिजो हुनुपर्ने त्यो पार्लियामेन्टमा भोटिङ हुनुपर्ने त्यो चाहिँ भएन। त्यो चाहिँ विशेष समिति बनाएर त्यसलाई चाहिँ अझै छानबिन गरेर अझै डिप रिसर्च गरेर मात्र फेरि ल्याउने भनेर त्यसलाई चाहिँ अलिक पछाडि सारिदिएको छ। यो कुराहरूमा कन्फ्युज नहुनु होला तपाईँहरू। पारित भइसकेको छैन त्यो कानुन लागू हुँदैन, अहिले स्टिल लागू हुँदैन त्यो कानुन। कोही पनि कन्फ्युज नहुनु होला होइन। अझै केही कुराहरू जान्न छ, जिज्ञासा छ अझै पोर्चुगलको बारेमा होइन, युरोप कसरी आउने एन्ड त्यहाँदेखि हजुरहरूलाई यदि तपाईँहरू नेपालमै हुनुहुन्छ र युरोप आउन चाहनुहुन्छ भने कसरी आउने, कसरी एप्लाई गर्ने, विशेष गरी मान्छेहरूको ड्रिम हुन्छ पोर्चुगल आउने होइन। त्यो वेहरू पनि म भनिदिनेछु, तपाईँहरूलाई चाहियो भने कमेन्टमा गर्न नबिर्सनु होला होइन। जस्ट अझै के कुरा जान्न मन छ यस्तै भिडियोहरू तपाईँहरूलाई आउनको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब हान्नुपर्ने हुन्छ फर्स्टमा। मेरो डेली भ्लग साथसाथै सम न्युजहरू पनि मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू चाहिँ सेयर गर्नेछु। जस्ट सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नु होला अनि सेयर, लाइक, कमेन्ट जे जे गर्न मन लाग्छ मेरो युट्युब च्यानलमा गएर गर्नुहोस्, म रिप्लाई दिनेछु तपाईँहरूलाई। जस्ट आज चाहिँ मैले छोटो मिठो एउटा न्युज मात्रै बनाएँ। सो मैले त्यही नै छ, अरू त के छ र होइन। भोलि छुट्टी छ, भोलि के के हुन्छ let's see हेरौँ होइन। भोलि अब कतै गइन्छ कि घुम्न, I don't know, अहिलेसम्म केही प्लान छैन। प्लान खासै बनाउने नि बानी छैन, झ्यापझुप बनाउने अनि एकैछिनमा हुन्छ हाम्रो फेरि प्लानहरू। अब के हुन्छ हेरौँ, भोलि थाहा हुनेछ त्यो कुराहरू। जस्ट भोलिसम्मलाई वेट गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। त्यतिन्जेलसम्म मेरो अरू भिडियोहरूलाई चेक गर्दै गर्नुहोला होइन, अरू भिडियोहरू हेर्दै गर्नुहोला, कमेन्ट समेन्ट छोड्नुहोला भन्दै आजको यो सानो छोटो मिठो भ्लगलाई, न्युज भ्लगलाई चट्ट क्लोज गरिदिनु पर्ने हुन्छ, मैले इन्डिङ हानिदिनु पर्ने हुन्छ होइन। सो अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो, सम्पूर्णमा सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो होला भन्ने आशा राख्छु। धन्यवाद पनि भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा पनि यस्तै हेर्दै जानुहोला, अझै धेरै सपोर्ट गरिदिनु होला भन्दै, माया गरिदिनु होला भन्दै, गर्मी छ, पानी एकदम मस्त पिउनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। Bye bye, see you.